यो कालो टमाटर चाहिँ हजुरको यसको चाहिँ ओरिजिन चाहिँ रुस हो। रुसमा चाहिँ सबैभन्दा पहिला चाहिँ कालो टमाटरको चाहिँ उत्पादन भएको थियो र यो नेपालमा चाहिँ 2019मा चाहिँ एकजना व्यक्तिले, उहाँको नाम मैले अहिले बिर्सेँ, उहाँले चाहिँ ट्रायलको रूपमा चाहिँ उत्पादन गर्नुभएको थियो। र अब हामी चाहिँ यसलाई चाहिँ कमर्सियल उत्पादनको लागि चाहिँ यो हाम्रो फर्स्ट फेजको पाइलट टेस्टिङ हो। हामीले चाहिँ यो सक्सेसफुल्ली चाहिँ ग्रो गरेका छौँ। यो टमाटरको विशेषता चाहिँ के हो भने यो औषधीय गुणले भरिपूर्ण छ। अरू टमाटरमा जति जे हुन्छ त्यो पनि यसमा हुन्छ र प्लस यसमा चाहिँ मेन भनेको हजुरको क्यान्सर प्रतिरोधात्मक गुण भएको हुन्छ यो टमाटर। त्यस कारणले यो चाहिँ एकदम प्रख्यात छ र महँगो पनि छ। अरू टमाटरको तुलनामा लगभग हजुर यो चाहिँ लगभग डबलै पर्छ। र हजुरको यसको स्वाद चाहिँ अलिकति नुनिलो अलिकति अमिलो टाइपको हुन्छ, अमिलो र नुनिलो यस्तो टाइपको हुन्छ यसको स्वाद चाहिँ। र यो चाहिँ पाकेपछि चाहिँ अलिकति हल्का डार्क टाइपको अलिअलि रेड हुँदै जान्छ, जस्तै यहाँ हजुरले देख्नु भएको छ।
विशेष गरी
यो चाहिँ अलिअलि यस्तो रातो रातो हुँदै जान्छ र डार्क रेड हुन्छ यो चाहिँ पाकेपछि चाहिँ। यसलाई चाहिँ सलादको रूपमा पनि प्रयोग गर्न सकिन्छ र हामीले यसलाई अलिअलि वार्म गरेर अलिअलि पकाएर पनि खान सकिन्छ। र यो चाहिँ एउटा औषधीय गुणको लागि चाहिँ एकदम भरिपूर्ण छ। मान्छेहरूले प्रायः जसो चाहिँ हामीलाई चाहिँ यो डक्टरहरूले चाहिँ प्रिफर गर्नुहुन्छ, उहाँहरूको सल्लाहमै हामीले यो चाहिँ ट्रायल टेस्ट गरेको हो।
हजुर।
र अब हामी चाहिँ यो ठाउँमा चाहिँ कमर्सियल उत्पादन गर्ने चाहिँ लाइनमा छौँ।
अरू सामान्य गोलभेडा र यसको उत्पादनमा यो हजुर।
उत्पादनमा यसमा यो उत्पादन चाहिँ लगभग हजुरको एउटा बोटमा चाहिँ 10 किलोसम्म फल्छ यो चाहिँ।
ए हजुर।
र एउटा सिजनमा चाहिँ एउटै बोटले हजुरको 10-15 किलो चाहिँ मजाले दिन्छ, राम्रो फल्छ।
हजुर।
हजुरको अरू टमाटरमा भन्दा नि यसको चाहिँ फल्ने तरिका यस्तो हुन्छ, राम्रो सेपमा फल्छ, उत्पादन राम्रो छ यसको।
यसो हेर्दा अङ्गुरको झुप्पा जस्तै गरी होइन?
हजुर।
अब यसलाई सामान्य मान्छेहरूले पनि प्रयोग गर्न सक्ने गरी अथवा उनीहरूले पनि खरिद गर्न सक्ने गरी हुन्छ कि कस्तो हुन्छ यसमा चाहिँ?
हजुर, यो चाहिँ फ्युचरमा भविष्यमा त्यो हुन्छ। हामी जब यसको स्केल बढ्छ मूल्य पनि अफकोर्स घट्छ। अहिलेलाई चाहिँ ट्रायल फेजमा भएको भएर हामी चाहिँ यसलाई बिक्री वितरण गरेको छैनौँ। अब हामी बिउ पनि उत्पादन गऱ्यौँ भने अझ हामी किसानलाई पनि दिन सक्छौँ र यसको मूल्य पनि एउटा नर्मल मूल्यमा झार्न सक्छौँ। अलिकति बढी पर्न सक्छ किनभने उत्पादन जुन तरिकाले यसको टेक केयरिङ अलिकति बढी लाग्छ।